हरेक कुराको समय हुन्छ अनि सबै कुराको अन्त्य हुन्छ वा त्यहाँबाट नयाँ अध्याय सुरु हुन्छ। यदि तपाईको मनमा पनि यस्तो प्रश्न छ भने आजको कथा तपाईको लागि। महात्मा गौतम बुद्ध आफ्ना शिष्यहरूसँग एक गाउँमा रहेको बौद्ध विहारमा जानुभएको थियो। गाउँलेहरूलाई उपदेश दिन गएको दोस्रो दिन उहाँका प्रिय शिष्य गम्बानीको 80 वर्षको उमेरमा निधन भयो। मृत्यु जीवनको अंश हो र बन्धनबाट मुक्त हुने अनि मृत्युमा कुनै दुःख नहोस् भन्ने सिद्धान्त बुद्ध लगायत सबै शिष्यहरूमा थियो। विस्मयकारी वातावरण सामान्य भएको 4 दिनपछि प्रिय शिष्य गम्बानीको नाममा साँझपख महात्मा बुद्धले एक चोकमा सानो दियो प्रज्वलन गरिदिनुभयो। सबै शिष्यहरूसँग बुद्धले भिक्षु गम्बानीको आध्यात्मिक चेतना र परोपकारको बारेमा बोल्नुभयो, गम्बानीको प्रशंसा गर्नुभयो। स्मृति सभाको अन्त्यमा एक शिष्यले बुद्धलाई भने कि भिक्षु गम्बानीको मृत्युपछि के भयो होला? उसले पाप गरेको छ भने के हुन्छ होला? भिक्षु गम्बानीको मृत्यु भयो त्यो मैले पनि देखेँ, तर गम्बानीलाई मैले हरेक रात यहीँ हिँडिरहेको देख्छु। बुद्धले शान्त भएर सोध्नुभयो, बालक, गम्बानीलाई कहाँ देख्यौ? शिष्यले भने, हाम्रो आश्रम अगाडि। बुद्धले भन्नुभयो, आज राति म पनि तिम्रो कुटी अगाडि बस्नेछु। हामी सबै हेर्नेछौँ कि गम्बानी मृत्युपछि कस्तो देखिन्छन्। बुद्धले आफ्ना 8 चेलाहरू लिएर सबैजना कुटी अगाडि चुपचाप बसे। रातभरि पर्खिएर बिहान 9 बजेसम्म बसे। अनि बुद्धले भन्नुभयो, अरे चेला, गम्बानी आएको छैन। तर चेलाले भने, मैले देखेँ गुरु, ऊ आएको थियो। तब बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, सबै आफ्नो कुटीमा जाऊ, हामी बिहान ध्यान र प्रार्थनापछि कुरा गर्नेछौँ। बिहान भयो। सबै चेलाहरूले आफ्नो काम सकाएर अनि सधैँको समयमा बुद्धको नजिक आए। बुद्धले आफ्ना चेलाहरूलाई हिजो रातको घटनाबारे बताउनुभयो अनि भन्नुभयो, तिमीले भिक्षु गम्बानीलाई देखेको हो भनेर चेलाले सोध्नुभयो। मरेपछि पनि उस्तै छ कि कस्तो छ? गम्बानीलाई अहिले कस्तो देखिन्छ? चेलाले भने, गुरुदेव, उस्तै देखिन्छ, पहिला जस्तो छ त्यस्तै देखिन्छ। बुद्धले भन्नुभयो, हिजो तिम्रो कुरा सुनेर बुझे, गम्बानी तिम्रो भ्रम र कल्पनाको संयोजनले बनेको। म हिजो राति तिमीहरूको कुटी अगाडि तिमीहरूको दिमागको गलत धारणा हटाउनको लागि उपस्थित थिएँ। हे शिष्यहरू, मृत्यु कुनै रहस्यमय घटना होइन। यो एक धेरै सामान्य र बिल्कुल सत्य घटना हो जुन हामी सबैको अगाडि आउनेछ। यति भनेपछि बुद्ध आफ्नो आश्रममा जानुभयो। ती शिष्यलाई मनमा अनेक कुराहरू आइरहेको थियो, तर पनि सोध्न सकेनन्। दोस्रो दिन ती शिष्यले हिम्मत गरेर भने, गुरु, म हजुरलाई प्रश्न गरौँ। बुद्धले आदेश दिनुभयो। अनि शिष्यले सोधे, गुरुदेव, मृत्यु के हो? हाम्रो मृत्यु भएपछि के हुन्छ? बुद्ध धेरै नम्रतापूर्वक भन्नुभयो कि हाम्रो जन्म र मृत्यु हाम्रो कर्ममा निर्भर हुन्छ। हाम्रो जन्म र मृत्यु एक शाश्वत संयुक्त प्रक्रिया हो, किनभने यो मानव जन्मको उद्देश्यमा ज्ञानको कमी छ। सानातिना काममा व्यस्त हुनु, पार्थिव इच्छाहरू, बुद्धत्व हुनु र जन्म मृत्यु वा निर्वाणको कष्ट भोग्ने मानिसले एकै जन्ममा पूर्ण बुद्धत्व प्राप्त नगरेसम्म दुःख जीवनमा बारम्बार फर्केर आउँछ। मानिसहरूले चाहेमा यस भागमा पुनर्जन्मबाट बच्न सक्छन्। त्यहाँ उपस्थित सबै चेलाहरू र गाउँलेहरू चुपचाप बुद्धको कुरा सुनिरहेका थिए। एक शिष्यले गुरुदेवलाई सोधे कि मृत्युपछि हाम्रो आत्माको रूप कस्तो हुन्छ? बुद्ध भन्नुहुन्छ, तपाईँले चाहनुहुन्छ भने त्यो अस्तित्व देख्न सक्नुहुन्छ, तर शरीरमा रहने आत्मा हावा जस्तै पूर्ण रूपमा प्रकृतिमा विलीन हुन्छ, देख्न सकिँदैन, जसलाई हामी भुटिया आत्मा भन्छौँ। यो हाम्रो अवचेतन दिमागको पूर्ण चित्र हो। चेलाले भने, मैले बुझिनँ, कृपया सरल शब्दमा व्याख्या गर्नुहोस्। बुद्धले भन्नुभयो, सबैले आँखा बन्द गर्नुहोस्। जसरी म भन्छु सबै बसेर ध्यान गर्दै आँखा बन्द गरेर स्थिर दिमागको कल्पना गर्नुहोस्। एउटा गहिरो ताल छ, ताल एकदमै शान्त र राम्रो छ भने तालमा पानीको कल्पना गर्नुहोस्।
त्यो तालको पानीमा शान्त भएर बसेको बिरालोको दुईवटा पखेटा छन्। अब अझ गहिरेर कल्पना गर्नुहोस् कि तालको माथि एउटा बिरालो उडिरहेको छ। बिरालो एकदमै खुसीले उडिरहेको छ। सुन्दर वातावरणमा बुद्ध बसिरहनु भएको थियो। सबैजना बुद्धको अगाडि बसिरहेका थिए। आँखा बन्द गरेर अब यी सबै कल्पना गर्दै बुद्धले भन्नुभयो, सबैले आफ्नो आँखा खोल्नुहोस्। के तपाईँ सबैले त्यो उडेको बिरालो देख्नुभयो? सबै चेलाहरूले एकसाथ भने, हो गुरुदेव, हामीले उडेको बिरालोलाई देख्यौँ। बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, वास्तवमा बिरालो पानीमा देखिन सकिँदैन, न त उसलाई देख्छ। खुसीमा उड्नका लागि पखेटाहरू छन्, तर हामीले बिरालोलाई कल्पनाको ज्वलन्त शक्ति मार्फत तालमाथि उडिरहेका देख्यौँ। वास्तवमा हामीले सबैको वास्तविक जीवनमा जल निकायहरू, बिरालोको पखेटा र उड्ने जनावरहरू देखेका छौँ। अब के भयो कि हामीले यी सबै वास्तविक छविहरू सिर्जना गर्न संयोजन गर्यौँ। हाम्रो मस्तिष्कमा उड्ने बिरालो यसरी नै हामीले कसैलाई उसको मृत्युपछि देख्छौँ। कल्पनाको अलौकिक शक्ति समुद्र तट र वास्तविकता झुट हो। आत्मा प्रकृतिसँग चलेर मर्दैन। यो जन्म र मृत्युको चक्रमा आफ्नै स्वभावले मर्छ। मानव या सबै प्राणीहरू यस खण्डमा घुम्छन्। हामी यो दुखी जीवनमा फर्किनु पर्दैन। यदि हामीले जीवनको परम सत्यतालाई एउटै जन्ममा थाहा पायौँ भने हाम्रो भित्री शक्तिलाई ध्यान र चतुर आदर्शको पालना गरेर जीवनको दुःखहरू नष्ट गर्न सकिन्छ। अब ती चेलाले आफ्नो भ्रम बारेमा बुझिसकेका थिए। त्यसैले चेलाले बुद्धलाई नमस्कार गर्दै भने, गुरु, मैले आज बुझेँ कि मानव मरेपछि के हुने रहेछ अनि हाम्रो भ्रमले गर्दा कस्तोसम्म हुँदो रहेछ। भिक्षु गम्बानीलाई मैले हरेक रात देख्नु मेरो कल्पना हो रहेछ। सत्य त यो रहेछ कि हरेक प्राणीको मृत्यु हुने रहेछ। जन्म अनि मृत्यु एक प्राकृतिक नियम रहेछ। यसमा शोक मान्नुपर्ने कुनै कारण नै होइन रहेछ। यदि राम्रो कर्म गर्यौ भने जुनी जुनीसम्म पनि जिउँदो हुने रहेछ र नराम्रो कर्म गरे सास भए पनि कुनै नाम नहुने रहेछ। शिष्यको कुरा सुनेर बुद्ध मुस्कुराउनु भयो अनि आजको लागि प्रवचन सकिएको घोषणा गर्नुभयो। साथीहरू, आजको यो छोटो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामीले यस्तै खालका भिडियोहरू लिएर आउने नै छौँ। धन्यवाद।